प्रेमको सन्देश हो। अनि किनकि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकलौता पुत्रलाई दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस् भनेर बाइबलले भन्दछ। क्रिसमस शान्तिको सन्देश हो, किनकि दूतगणहरूले घोषणा गरे पृथ्वीमा शान्ति होस् भनेर। जब यीशु ख्रीष्टको जन्म भयो त्यति बेला दूतगणहरूले घोषणा गरे पृथ्वीमा शान्ति होस् भनेर। क्रिसमस आशाको सन्देश हो। येशूले आशा दिनुहुन्छ, उद्धार दिनुहुन्छ र येशूले नयाँ जीवन दिनुहुन्छ। अनि क्रिसमसको वास्तविक अर्थ उपहार, सजावट वा उत्सव मात्र नभएर, उत्सवमा मात्र सीमित छैन। क्रिसमस भनेको चाहिँ परमेश्वरको प्रेमले मानिसको हृदयमा नयाँ जन्म भएर अनि भर्ना भएको दिन हो। यो वर्षको क्रिसमस तपाईँ र तपाईँको परिवारको लागि शान्ति, प्रेम र आशाको नयाँ सुरुवात बनोस् भनेर म यहाँहरू सम्पूर्णलाई आजको साँझ अनि क्रिसमसको शुभकामना भन्दै अनि आजको हाम्रो सङ्गतिलाई अनि यहाँहरू सम्पूर्ण सम्मुख अनि थुप्रै हामीले उपहारहरू, कोसेलीहरू ल्याएका छौँ। हाम्रो कार्यक्रम आजको साँझ यहाँहरू सम्पूर्णको लागि एउटा कोसेली हो। अनि तपाईँहरूलाई धन्यवाद छ फेरि पनि, अनि यसरी मिलेर बसिदिनु भएको छ। अनि अहिले जसरी तपाईँहरू बस्नुभएको छ त्यसरी नै अन्तिमसम्म जुन कोसेलीहरू हामीले ल्याएका छौँ अनि त्यो कोसेलीहरू चाहिँ यहाँहरूले ग्रहण गरिदिनु होला। र पक्कै पनि आज तपाईँहरूले यहाँबाट केही कुराहरू अनि तपाईँहरूले जानेर बुझेर जानुहुन्छ भन्ने मलाई आशा छ। हुन्छ, हामी आजको हाम्रो कार्यक्रमलाई सुरु गर्नेछौँ। अनि म यहाँहरू सम्पूर्णलाई अनि 2025, 2025 सालको क्रिसमसको शुभकामना भन्न चाहन्छु। Merry Christmas,
Merry Christmas.
Merry Christmas. तपाईँहरूले चाहिँ ह्याप्पी क्रिसमस भन्नु ल। मेरी क्रिसमस।
Happy Christmas.
धन्यवाद छ। हुन्छ, हामी अनि मेरो नाम चाहिँ शान्ति भण्डारी र आजको सञ्चालिका म तपाईँहरूको अगाडि हाजिर छु र हामी सुरुको प्रार्थना गर्नेछौँ। And I would like to welcome on stage our pastor, dear our pastor Kenneth Smith. He is our pastor, so I would like to welcome him to lead us in an opening prayer tonight. Thank you, Pastor.
Jai Masih and welcome. It is so good to have you here tonight. I hope that you enjoy the whole evening. We've got a lot of great things in store. First of all, would you stand with me? I think it'd be good if we stand to pray, so stand and let's give thanks to God for the privilege we have to come into His house and celebrate. Father, we are so grateful that you have given to us the privilege of celebrating so many wonderful things that you have done. And we give praise tonight for the fact that we can recognize and remember that Jesus Christ came to this earth to save us and to give us a hope of eternal life. Now, I come to you with thanksgiving and praise because also you walk with us. Every single day we have your Holy Spirit guiding us, directing us, giving us hope and a future. For we know that your plans for us are beautiful. We recognize tonight that without you we can do nothing, but as we enter into this night of celebration, we pray that above everything that you would move in our hearts, help us to rejoice and praise you, that we celebrate you, not Christmas just by itself, but celebrating the Christ who came to give us this event, to remember that it's because of Jesus we have this celebration. And we give you thanks and praise always in the wonderful name of Jesus. Amen.
Amen, amen. Thank you, Pastor. धन्यवाद यहाँहरू सम्पूर्णलाई। यहाँहरू बस्न सक्नुहुन्छ। अनि हामी अब यस अबको समयमा चाहिँ हामी सबैजना आफ्नो स्थानमा खडा हुनेछौँ। फेरि पनि क्षमा गर्नुहोला, हामी चाहिँ अब राष्ट्रगान गाउनेछौँ। अनि हामी नेपालीहरू चाहिँ जहाँ भए पनि अनि जुन देशमा भए पनि हाम्रो राष्ट्रलाई चाहिँ हामी एकदमै प्रेम गर्छौँ, सम्मान गर्छौँ। अनि हाम्रो राष्ट्रलाई चाहिँ सम्मान गर्दै अनि यस समयमा चाहिँ हामी राष्ट्रगानलाई सम्मान गर्दै अनि हामी चाहिँ राष्ट्रगान गाउनेछौँ।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची।
कोटी कोटी सम्पदाको आचल, वीरहरूको रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अर्पण रह्यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छ विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
हुन्छ, धन्यवाद यहाँहरू सम्पूर्णलाई। अब चाहिँ साँच्चीकै बस्न सक्नुहुन्छ, अब चाहिँ म तपाईँहरूलाई उठाउँदिनँ है त। हुन्छ, हामी चाहिँ अब कार्यक्रमलाई अगाडि बढाउँदै अनि फेरि पनि हामी अब भजन कोरसहरू गाउनेछौँ। हामी भजन नम्बर 480लाई, क्रिस्चियन भजन नम्बर 480। अनि यहाँहरू सम्पूर्णले यो स्क्रिनमा पनि देख्न सक्नुहुन्छ अनि हामी सँगसँगै गुनगुनाउन सक्नुहुन्छ है त। हामी सबैजनाले ताली बजाइकन गाउनेछौँ।
हाँसखेल गर्दै भनिदेऊ संसार सबैलाई, धरतीको बोझ उठाइलाने जन्मिए मुक्तिदाता, मानिसको चोला लिएर गरिब गोठैमा, मानिसको चोला लिएर गरिब गोठैमा। हाँसखेल गर्दै भनिदे गोठालाहरूलाई पहिले दर्शन पठाए पिताले, गोठालाहरूलाई पहिले दर्शन पठाए पिताले, खोज गर्न आई भन्न लागे साँझको बेलामा। तारणहार प्रभु जन्मिए दाउदको सहरमा, तारणहार प्रभु जन्मिए दाउदको सहरमा। गई हेर तिम्रो प्रभुलाई पहिले नजरमा, गई हेर तिम्रो प्रभुलाई पहिले नजरमा। हाँसखेल गर्दै भनिदेऊ संसार सबैलाई, धरतीको बोझ उठाइलाने जन्मिए मुक्तिदाता, मानिसको चोला लिएर गरिब गोठैमा, मानिसको चोला लिएर गरिब गोठैमा। हाँसखेल गर्दै भनिदेऊ पूर्वका ज्ञानी ज्योतिषी आकाश हेरेर बात गर्थे, पूर्वका ज्ञानी ज्योतिषी आकाश हेरेर बात गर्थे, साँझको ताराले हर्षले रमाए। राजाहरूका राजा जन्मेको पत्ता लगाए, राजाहरूका राजा जन्मेको पत्ता लगाए। परम पितालाई मन खोली धन्यवाद चढाए, परम पितालाई मन खोली धन्यवाद चढाए। हाँसखेल गर्दै भनिदेऊ संसार सबैलाई, धरतीको बोझ उठाइलाने जन्मिए मुक्तिदाता, मानिसको चोला लिएर गरिब गोठैमा, मानिसको चोला लिएर गरिब गोठैमा। हाँसखेल गर्दै भनिदे।
हालेलुया। अनि यो भजनले भन्छ कि हाँसखेला गर्दै भनिदेऊ, हाँस्दै खेल्दै भनिदेऊ कि संसार सबैलाई धरतीको बोझ उठाइ लैजानु हुने जन्मिनु भयो मुक्तिदाता है, मानिसको चोला लिएर गरिबको गोठैमा। आज राति कतिजनालाई येशू ख्रीष्टको बारेमा थाहा छ? हात उठाउन सक्नुहुन्छ? कतिजनालाई हामी विश्वासीहरूलाई थाहा छ? आज जतिजना हाम्रो अतिथिहरू हुनुहुन्छ, तपाईँहरूले येशू ख्रीष्टको बारेमा सुन्नु भएको छ कहिले?
कसैलाई पनि थाहा छैन भनेपछि त हामीलाई सुनाउन अति नै झन् हामी एकदम उत्साह छौँ तपाईँहरूलाई येशू ख्रीष्टको बारेमा थाहा छैन भने त। अनि येशू ख्रीष्ट चाहिँ गाईको गोठमा जन्मनु भयो बेथलेहेम सहरमा। आजको साँझ हामी ड्रामाबाट हामी तपाईँहरूलाई प्रस्तुत गर्नेछौँ हाम्रो ड्रामा येशू ख्रीष्ट कसरी जन्मनु भयो भनेर। अनि हामीसँग डान्सहरू पनि छ, त्यसै कारणले तपाईँहरू एकदमै धैर्य धारण गरेर बसिदिनु होला भन्ने म अनुरोध गर्दछु। हुन्छ, हामी फेरि पनि दोस्रो गीत गाउनेछौँ, गाउँ गाउँ सहर सहर घुम्दै आयौँ हामी। ताली बजाइदिनु होला।
गाउँ गाउँ सहर सहर घुम्दै आयो हामी, बाँड्दै तिर्खाएकाहरूलाई जीवनको पानी। गाउँ गाउँ सहर सहर घुम्दै आयो हामी, बाँड्दै तिर्खाएकाहरूलाई जीवनको पानी। आइपुग्यौँ नगरमा आज हजुरको, चिनाउनलाई जीवनको पानी उहाँको हो। दाजु तपाईँ कहाँको, दिदी तपाईँ कहाँको, विश्वास गरी मुक्ति पाऊ येशू नाउँ हो उहाँको। विश्वास गरी मुक्ति पाऊ येशू नाउँ हो उहाँको। व्यस्त संसार तेज रफ्तार, भिड बजार हतार हतार, छोड न हो गर्नु छ मलाई सडक पार। मेरो सपनाहरू छन् हजार, कमाउनु छ रमाउनु छ, खाए सार खिलाए सार हो, मरेपछि हुनु नै छ लम्बसार। मेरा चाहनाहरू छन् अपार, तर तिमीलाई चाहिएको नाशवान थोक होइन, अनन्तको धन हो। अनि तिमीलाई चाहिएको मनोरञ्जन होइन, आत्मामा आनन्द हो। अतृप्त छोड्ने धाराहरू अनेक छन् यहाँ, प्यास मेटाउने धारा येशू मात्रै हो। तपाईँ कहाँको भाइ, तपाईँ कहाँको, विश्वास गरेर बिसाउँ है येशू नाउँ हो है उहाँको। विश्वास गरेर बिसाउँ है येशू नाउँ हो है उहाँको। अभिलाषाहरू बिति जान्छ संसारको, ओइली झर्ने फुल जस्तै छ चोला मानिसको। अभिलाषाहरू बिति जान्छ संसारको, ओइली झर्ने फुल जस्तै छ चोला मानिसको। देह क्षणिक तर आत्मा अजम्बरी हो, विचार गर्नुहोस् तपाईँको आत्मा के हुने हो। दाजु तपाईँ कहाँको, दिदी तपाईँ कहाँको, अनन्त जीवन पाऊ येशू नाउँ हो है उहाँको। अनन्त जीवन पाऊ येशू नाउँ हो है उहाँको। विश्वास गरेर बिसाउँ है येशू नाउँ हो है उहाँको। विश्वास गरेर मुक्ति पाऊ येशू नाउँ हो है उहाँको।
हालेलुया, परमेश्वरलाई महिमा भएको होस्। धेरै धेरै धन्यवाद यहाँहरू सम्पूर्णलाई। अनि साँच्ची नै अघि नै मैले तपाईँलाई एउटा प्रश्न सोधेको थिएँ, येशू ख्रीष्ट को हुनुहुन्छ भनेर। अनि यसको जवाफ चाहिँ यो गीतले भन्दैछ, उहाँ चाहिँ अनन्त अनि मुक्ति दिनुहुने परमेश्वर हुनुहुन्छ है। अनि के छ त अर्को, उहाँ चाहिँ जीवन, नयाँ जीवन दिनुहुने परमेश्वर हुनुहुन्छ भनेर है, बिसाउने ठाउँ उहाँ हुनुहुन्छ भनेर यो गीतले चाहिँ भन्दैछ। अनि जीवन, नयाँ जीवन दिनुहुने परमेश्वर चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ भनेर हुन्छ। अनि हाम्रो कार्यक्रमलाई, आजको सङ्गतिलाई हामी अगाडि बढाउँदै अनि आराधनातर्फ जानेछौँ। यो समय चाहिँ हामी छोटो आराधना गर्नेछौँ। अनि हाम्रो आदरणीय डिकन दाईलाई यो समय दिन चाहन्छु म, अनि उहाँले यो लिन सक्नुहुन्छ यो समय उहाँलाई।
हुन्छ, धन्यवाद आजको सञ्चालिकाज्यूलाई धेरै धेरै धन्यवाद यो समय दिनुभएको लागि। सम्पूर्ण साथीहरूलाई नमस्कार अनि जय मसीह सम्पूर्ण हाम्रो चर्चको मेम्बरहरूलाई अनि तपाईँहरूलाई मेरो पर्सनल्ली पनि मैले चिनेको नचिनेको सबैजनालाई म welcome भन्न चाहन्छु। अनि साँच्चै नै म चाहिँ धेरै एक्साइटेड छु आज तपाईँहरूलाई। हामी त हरेक हप्ता भेट्छौँ, तपाईँहरूलाई पनि हामी सँगसँगै देखेर हाम्रो जीवित परमेश्वर हाम्रो प्रभु येशू ख्रीष्टको आराधना गर्न यसरी एकसाथ पाउँदाखेरि चाहिँ म एकदमै खुसी छु। अनि हामी यस घडी तपाईँहरूलाई अप्ठ्यारो लाग्दैन भने तपाईँ उठ्न सक्नुहुन्छ। तपाईँलाई सजिलो लाग्छ भने तपाईँ उठ्नुहोस् अनि हामी केही भजनहरू कोरसहरू गाउँदै हाम्रो परमेश्वरलाई हामी आराधना गर्नेछौँ। आराधनाको भन्दै गर्दा तपाईँले बुझ्नुभयो होला, हामीले सजिलो भाषामा चलाउने भनेको पूजा है। तपाईँहरू सबैजनालाई थाहा छ पूजा शब्दको अर्थ, अर्थात् हामी संसारमा धेरै प्रकारका मानिसहरू छौँ, धेरै ठाउँबाट छौँ। हामीले आफ्नो सृष्टिकर्तालाई विभिन्न तरिकाले वर्सिप, आराधना, पूजा गर्छौँ। अनि आज हामी चाहिँ जसले प्रभु येशू ख्रीष्टमा हामी विश्वास गर्छौँ, हामी चाहिँ आत्मा र सत्यतामा उहाँको आराधना गर्छौँ। तपाईँलाई अनौठो लाग्छ, हामी कुनै मूर्ति, कुनै फोटो या त कुनै चिजको हामी पूजा गर्दैनौँ, तर हामी चाहिँ आत्माबाट हामी उहाँको आराधना गर्छौँ। अनि जसरी तपाईँ उठ्नुभयो, this is the symbol of respect है। अनि हामी विश्वास गर्छौँ कि परमेश्वर आत्मा हुनुहुन्छ अनि उहाँ चाहिँ यस ठाउँमा हुनुहुन्छ। हामीले उहाँलाई आदर गरेर उठेका छौँ। अनि हामी उनै जीवित परमेश्वरको यस घडी हामी प्रशंसा गर्नेछौँ। रमाउने कारण येशूको नाउँ भने उहाँले हामीलाई रमाउने कारणहरू दिनुभएको छ। अनि उहाँले हाम्रो जीवनमा गर्नुभएका ती महान कार्यहरू, अद्भुत कार्यहरूको बारेमा हामी मनन गर्नेछौँ, सम्झिनेछौँ अनि हामी रमाउँदै उहाँको प्रशंसा गर्नेछौँ। अघि पनि मैले भने उहाँ जीवित हुनुहुन्छ। अनि आज हामी चाहिँ अनि उहाँको जन्म उत्सव मनाउँदैछौँ। जिउँदो व्यक्तिको मात्र जन्म उत्सव मनाउँछौँ, मरेको मान्छेहरूलाई चाहिँ हामी जन्म जयन्ती भनेर सम्बोधन गर्छ, जन्म जयन्ती भनेर सम्झना गर्छ। तर उहाँ चाहिँ स्टिल, उहाँ चाहिँ जिउँदो हुनुहुन्छ भन्ने कुराको हामी विश्वास गर्दछौँ अनि हामी जिउँदो परमेश्वरको हामी प्रशंसा गर्दछौँ। रमाउने कारण येशूको नाम, येशूको नाम, येशूको नाम, रमाउने कारण येशूको नाम, येशूको नाम, येशूको नाम। उहाँ आउनुभयो मानिस भएर, बचाउनु भो क्रुसैमा चढेर। उहाँ आउनुभयो मानिस भएर,
सबैले ताली बजाउँदै।
बचाउनु भो क्रुसैमा चढेर। खुसी भई गीत गाएर रमाए, रुखहरू ताली बजाई तालमा ताल मिलाए। डाँडाहरू खुसी भई गीत गाएर रमाए, रुखहरू ताली बजाई तालमा ताल मिलाए। सलल खोला बग्यो, चिरिबिरी चरी गायो, परमेश्वरको कामदेखि सारा प्रकृति रमायो। सिरिरी बतास बग्यो, मनको पिरो उडाइ लग्यो, निलो आकाशैमा आज मलाई उडु उडु लाग्यो। उहाँ आउनु भो मानिस भएर, बचाउनु भो क्रुसैमा चढेर। उहाँ आउनु भो मानिस भएर, बचाउनु भो क्रुसैमा चढेर। रमाउने कारण येशूको नाम, येशूको नाम, येशूको नाम, रमाउने कारण येशूको नाम, येशूको नाम, येशूको नाम। उहाँ आउनुभयो मानिस भएर, बचाउनु भयो क्रुसैमा चढेर। उहाँ आउनुभयो मानिस भएर, बचाउनु भयो क्रुसैमा चढेर। मृत्यु अनि पुनरुत्थानद्वारा आफ्नो ख्रीष्ट येशूले सबै थोकहरूमाथि अधिकार प्राप्त गरे। मृत्यु अनि पुनरुत्थानद्वारा आफ्नो ख्रीष्ट येशूले सबै थोकहरूमाथि अधिकार प्राप्त गरे। समुद्रका गहिरा गहिरा स्थानहरू उहाँकै हुन्, पृथ्वीका अग्ला अग्ला हिमालहरू उहाँकै हुन्, आकाशका ताराहरू उहाँकै गुणगान गाउँछन्, खोला नाला जङ्गल झरना सबै उहाँमा रमाउँछन्। उहाँ आउनुभयो मानिस भएर, बचाउनु भयो क्रुसैमा चढेर। उहाँ आउनु
हामी सबैजना ताली बजाउनु। साँच्चै नै प्रभु येशू चाहिँ स्वर्गबाट चाहिँ परमेश्वर आत्मा हुनुहुन्छ अनि उहाँ चाहिँ मानिस भएर संसारमा आउनुभयो। तपाईँ र मेरो पाप र अधर्मलाई धुनलाई अनि हामीलाई उद्धार र मुक्ति दिनलाई उहाँ चाहिँ क्रुसमा मर्नुभयो। तपाईँले देख्नुभएको होला कतिचोटि मुभीहरूमा, कतिचोटि फोटो हैन। अनि क्रुसमा, काठको क्रुसमा चाहिँ उहाँले हाम्रो निम्ति रगत बगाउनु भयो। संसारमा पशु पन्छीको रगतले हामी मानिसको पापलाई पखाल्दैन भनेर चाहिँ परमेश्वरले आफ्नो एकलौटो पुत्र प्रभु येशू ख्रीष्टलाई हाम्रो निम्ति बलिदान हुन पठाउनु भयो। अनि उहाँको बलिदानद्वारा आज हामीले उद्धार अनि मुक्ति पाएका छौँ। अनि अर्को कुरा, उहाँ मरेको मरेकै हुनु भएन। बाइबलले भन्दछ उहाँ मृत्युको तेस्रो दिनपछि फेरि बौरी उठ्नुभयो, फेरि जिउँदो हुनुभयो। अघि हामीले जसरी भजनमा गाउँदै थियौँ, उहाँ चाहिँ फेरि जी उठ्नुभयो अनि उहाँ चाहिँ जिउँदो परमेश्वर हुनुहुन्छ भनेर हामी विश्वास गर्दछौँ। अनि त्यस कारणले गर्दाखेरि बाइबलले भन्छ कि स्वर्गमा, पृथ्वीमाथि र पृथ्वीमुनि भएका हरेक प्राणीले येशूको नाउँमा घुँडा टेक्नुपर्छ र हरेक जिब्रोले परमेश्वर पिताको महिमाको निम्ति येशू ख्रीष्टलाई प्रभु भनी स्वीकार गर्नुपर्छ। हामी साँच्चै नै परमेश्वरलाई हामी यसरी सम्झँदछौँ। उनी जिउँदो परमेश्वर जसले हाम्रो अधर्म र पापको निम्ति चोट सहनुभयो, रगत बगाउनुभयो। प्रभु, हामी तपाईँको उपस्थितिमा आउँदछौँ। तपाईँ हाम्रो बिचमा हुनुहुन्छ, पवित्र आत्मा। प्रभु, तपाईँ हाम्रो सल्लाहकार, हाम्रो शान्तिदाता। प्रभु, हामी तपाईँको नाउँलाई उचाल्दछौँ। प्रभु, हामी तपाईँको नाउँलाई धन्यको भन्दछौँ। येशू, हालेलुया। तपाईँको नाउँ सबै अरू नाउँभन्दा अति उत्तम उच्चमा छ प्रभु। तपाईँको नाउँको अगाडि सबै नाउँहरू झुक्दछन्, हरेक घुँडाहरू टेकिँदछ अनि हरेक जिब्रोले तपाईँ येशूलाई प्रभु भनिकन स्वीकार गर्दछौँ। प्रभु, हामी तपाईँलाई स्वीकार्दछौँ कि तपाईँ हुनुहुन्छ स्वर्ग अनि पृथ्वीको मालिक।
क्यामेरा यता फर्काइदेऊ न, क्यामेरा फर्काउनु यता लिएर आउनु। अडियन्सतिर फर्काइदेऊ, अडियन्सतिर फर्काइदेऊ न त्यो क्यामेरा। ए ल, क्यामेरा भनेको क्यामेरै हुन्छ
हामी तपाईँको नामलाई आदर गर्दछौँ
हामी तपाईँको नाउँलाई आदर गर्छौँ येशू, किनभने।
येशू, किनभने तपाईँ मात्र पवित्र हुनुहुन्छ, तपाईँ मात्र निष्कलङ्क हुनुहुन्छ, केवल तपाईँ पवित्र हुनुहुन्छ। अनि तपाईँ पवित्र प्रभु हाम्रो निम्ति बलिदान हुनुभएको छ। हाम्रो पाप र अधर्मको निम्ति तपाईँ क्रुसमा टाँगिनु भएको छ। प्रभु, तपाईँको त्यो बलिदान निम्ति हामी तपाईँलाई किन दिन सक्छौँ र? केवल हाम्रो यो ओठ र जिब्रोबाट, हाम्रो यो हृदयको अन्तस्करणबाट तपाईँलाई हामी धन्यवाद गर्छौँ। धन्यवाद छ तपाईँको बलिदानको निम्ति। धन्यवाद छ येशू। हाम्रो सारा आदर, हाम्रो सारा महिमा, प्रशंसा र भक्ति, जय जयकार केवल तपाईँ परमेश्वर हामी सदा सर्वदा चाहन्छौँ। तपाईँको पुत्र प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र पावन नाम। आमेन। Thank you, धन्यवाद।
हुन्छ, हाम्रो आदरणीय डिकन दाई अरविन्दज्यूलाई धेरै धन्यवाद। हामीलाई आराधनामा एकदमै मिठो आराधनामा डोर्याउनु भयो। हुन्छ, यहाँहरू सम्पूर्णलाई अनि फेरि पनि म स्वागत गर्न चाहन्छु र आजको हाम्रो कार्यक्रममा, आजको हाम्रो सङ्गतिमा स्वागत मन्तव्य राखिदिनु हुन हाम्रो आदरणीय भाइ शक्तिलाई अनि म स्टेजमा निमन्त्रणा दिन चाहन्छु। अनि I would like to invite our brother Shakti Rana to the stage to give a welcome speech. Thank you.
जय मसीह सबैलाई।
जय मसीह सबैलाई।
सञ्चालिकाज्यूलाई धेरै धन्यवाद मलाई यो स्वागत मन्तव्य दिनुभएको।
यो रातिको समयले यो मिठो बतास श्री रियामका यो
यो जाडोले, आकाशकै सुन्दर तारा अनि हाम्रो वरिपरिकै झिलिमिलीले आज एउटा सुसन्देश लिएर आएको छ। बेथलेहेम नगरमा,
दाउदको सहरमा नौलो तारा देखा परेका छन् ज्योतिषीहरूलाई। त्यो शून्य रातमा नम्र त्यो गाईको गोठमा जन्मनु भएको छ मुक्तिदाता, आफूलाई यो संसारको राजा तारनहार भइकन नम्र भएर पस्रनु भयो गाईको दुधमा। यही
यही सुसन्देश गुन्जिएको छ सारा सहरमा, जुन सुसन्देश आनन्दले पूर्ण छ, शान्तिले पूर्ण छ। यो असल खबर, यो सुसन्देश मनाउन नै हामी सबै यहाँ आज भेला भएका छौँ। अनि हाम्रो निमन्त्रणा स्वीकार गरेर आउनुभएका हजुरहरू सबैलाई हामीबाट हामी तपाईँलाई स्वागत गर्दछौँ। Good evening everyone. Jai Masih, praise the Lord. Welcome to the Assembly of God, West Bay. It fills my heart with immense pleasure and joy to welcome each and every one of you tonight to our Christmas celebration. This is a season that brings people together, warms hearts and fills the air with love, laughter and magic of togetherness. As we gather here tonight, let us take a moment to reflect on the true essence of Christmas. It's a time of joy, gratitude, and giving, as the Father gave His only Son to the world. It is celebration of love, hope, and bond we share as a family and as a community. I would like to extend my heartfelt thanks to all our guests and visitors for accepting our invitations and making it up to the house of the Lord tonight. We appreciate your presence. Thank you so much for being here. I would also like to thank each and every one of you who has contributed to making our event successful and special. As you can see from these beautiful decorations to the wonderful activities planned, the kitchen team, our cooks, and everyone that helped around with many things. Your hard work and dedication are truly appreciated. Last but not the least, the transportation team. Thank you so much to Sister Jocelyn. She should be here shortly. She is our head transportation for tonight. Thank you for your assistance and bringing our friends to the house of the Lord. You all prove that you're a very strong pillar of this church. Thank you, Pastor Smith and Sister Terry, for leading us and your endless support and prayers. May this celebration fill our souls with love and our heart with worship. And once again, welcome everyone to the house of the Lord. Let us celebrate the birth of our King together. Merry Christmas. Thank you.
Thank you, brother Shakti. हाम्रो भाइ शक्तिलाई परमेश्वरले धेरै आशिष गर्नुभएको होस्।
हालेलुया, परमेश्वरलाई महिमा भएको होस्। अनि हाम्रो ड्रामाको टिम रेडी हुँदै हुनुहुन्छ।
र यो 2025 को क्रिसमस ड्रामा हामीले पहिलोपल्ट हामी जतिजना पनि हामी यहाँ हुनुहुन्छ क्रिसमसको नाटक अनि आदम र हब्बाको हामीले गर्दैछौँ, जसमा चाहिँ हाम्रो जतिजना पनि यसमा भाग लिनुहुने हाम्रो कलाकारहरू हुनुहुन्छ, उहाँहरूले यो नाटक चाहिँ पहिलोपल्ट गर्दै हुनुहुन्छ। प्राय प्राय सबैजनाको यो पहिलोपल्ट हो। हामीसँग अब यो आइल्यान्डमा चाहिँ त्यस्तो होइन, हामीसँग एउटा समय पनि मिल्दैन, समयको अभाव, हरेक कुराहरूको अभावको बावजुद हामीले चाहिँ क्रिसमस ड्रामा अनि त्यहाँबाट मानव उत्पत्तिको सम्बन्धमा हामीले एउटा छोटो ड्रामा हामीले तयार गरेका छौँ। तपाईँहरूले चाहिँ शान्त भएर है, किनभने हामीले माइक प्रयोग गरेको छैन, जसले गर्दा हामीलाई तपाईँहरूको शान्त स्वभाव हामीलाई यति खाँचो छ। तपाईँहरूले चाहिँ शान्त भएर हाम्रो नाटकहरूलाई चाहिँ तपाईँले हेरिदिनु होला। त्यो चाहिँ त्यसमा भनिएका कुराहरू हामीले आफैले रचेको कथा होइन, यो चाहिँ एउटा सत्यता हो जुन चाहिँ घटना घटिसकेको छ विगतमा। यो चाहिँ एउटा कथा होइन तर सत्य घटना हो र त्यही विषयमा हामी अब गर्दैछौँ र तपाईँहरूले चाहिँ शान्त भएर साथ दिनुहोला।
आदिमा परमेश्वरले आकाशमण्डल अनि पृथ्वी सृष्टि गर्नुभयो। पृथ्वी आकार बिनाको शून्य थियो र अथाह समुद्रमाथि परमेश्वरका आत्मा परिभ्रमण गर्दै रहनुहुन्थ्यो। परमेश्वरले भन्नुभयो, उज्यालो होस्, अनि उज्यालो भयो। परमेश्वरले त्यसलाई हेर्नुभयो, त्यो सुन्दर थियो। परमेश्वरले उज्यालो र अँध्यारोलाई अलग अलग गर्नुभयो। परमेश्वरले उज्यालोलाई दिन, अँध्यारोलाई रात भन्नुभयो। त्यसरी नै परमेश्वरले पृथ्वी, जीव जीवात्माहरू, वनस्पति, बोट बिरुवाहरू सबै थोक बनाइसक्नु भएपछि उहाँले अन्तिममा मानिसलाई, आदमलाई आफ्नै प्रतिरूपमा, आफ्नै स्वरूपमा बनाउनु भयो। अनि उसको करममध्येबाट एउटा निकालिकन परमेश्वरले स्त्री बनाउनु भयो। अनि उनीहरूलाई परमेश्वरले अदनको बगैँचामा राख्नुभयो, जहाँनिर परमेश्वरले सबै फलहरू राख्नु भएको थियो। परमप्रभु परमेश्वरले बनाउनुभएका वन पशुहरूमध्ये सर्प सबभन्दा धूर्त थियो।
परमेश्वरले तिमीहरूलाई बगैँचाको कुनै पनि रुखको फल नखाने भनी भन्नुभएको छ।
बगैँचामा भएका सबै फलहरू हामी खान सक्छौँ, तर बगैँचाको बिचमा भएको यो फल चाहिँ परमेश्वरले नखानु, नछुनु, नत्र त तिमीहरू मर्नेछौ भन्नुभएको छ।
तिमीहरू मर्दैनौ, किनकि परमेश्वर जान्नुहुन्छ कि जुन दिन तिमीहरू त्यो खान्छौ त्यही दिन तिमीहरूका आँखा खुल्नेछन् र असल र खराबको ज्ञान पाएर तिमीहरू परमेश्वर जस्तै हुनेछ। खाऊ बा,
नखाऊ,
खाऊ न, मिठो छ।
नखाऊ।
आदम, यहाँ हेर, यो फल खाऊ। आदम,
यो कुन फल हो?
यो त्यही फल हो जुन परमेश्वरले नखानु नत्र त तिमीहरू मर्नेछौ भन्नुभएको थियो।
यो फल खाएछौ अब तिमी मर्छौ।
यहाँ हेर त, म मरेको छुइनँ, मलाई केही भएको छैन। खाऊ, हामी पनि परमेश्वर जस्तो हुनेछौँ।
हामी त नाङ्गै रहेछौँ।
ए आदम, त कहाँ छस्?
मैले बगैँचामा तपाईँको स्वर सुने र म डराएँ, किनभने म नाङ्गो थिएँ अनि म लुकेँ।
त नाङ्गै छस् भनेर कसले भन्यो? जुन रुखको फल नखानु भनी मैले तँलाई आज्ञा दिएको थिएँ, के तैँले त्यो खाइस्?
जुन स्त्री तपाईँले मसँग रहन भनी दिनुभएको थियो, उसैले मलाई त्यो रुखको फल दिइन् र मैले खाएँ।
हब्बा, तैँले यो के गरिस्?
मलाई सर्पले बहकायो र मैले खाएँ।
सर्प, तैँले यसो गरेको हुनाले त सबै पाल्तु पशुहरू र सबै वन पशुहरूभन्दा ज्यादा श्रापित हुनेछस्। पेटद्वारा त हिँड्नेछस् र तेरो जीवनभरि तैँले माटो खानेछस्। तेरो र स्त्रीको बीचमा र तेरो सन्तान र स्त्रीको सन्तानको बीचमा म दुश्मनी हालिदिनेछु। त्यसले तेरो शिर कुच्याउनेछ र तैँले त्यसको कुर्कुच्चो डस्नेछस्। हव्वा, तेरो सुत्केरी वेदना म ज्यादै गरी बढाइदिनेछु। दुःखसँग तैँले बालक जन्माउनेछस्। तेरो इच्छा पतितर्फ नै हुनेछ र त्यसले तँलाई अधीनमा राख्नेछ। आदम, तैँले तेरी पत्नीको कुरा सुनेर मैले नखानु भनेको रुखको फल खाएको हुनाले भूमि तेरो कारण श्रापित भएको छ। तेरो जीवनभरि दुःखसँग त्यसको उब्जनी तैँले खानेछस्। त्यसले तेरो निम्ति काँडा र सिउँडीहरू उमार्नेछ र तैँले खेतको सागपात खानेछस्। माटोमा नफर्कुन्जेल तेरो निधारको पसिनाले कमाएको भोजन तैँले खानेछस्, किनकि माटैबाट त निकालिएको थिइस्, त माटै होस् र माटैमा फर्की जानेछस्।
यसरी परमेश्वरले अदनको बगैँचाबाट आदम र हव्वालाई चाहिँ स्वर्गदूतद्वारा निकालेर खेदाइदिनु भयो, किनभने उनीहरूले नखानुपर्ने फल खाए। किनभने हाम्रा निम्ति एकजना बालकको जन्म भएको छ, हाम्रा निम्ति एकजना छोरो दिनुभएको छ। शासन उहाँको काँधमा हुनेछ। उहाँ अचम्मका सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तका पिता, शान्तिका राजकुमार कहलाइनुहुनेछ। उहाँको शासन र शान्तिको वृद्धिको अन्त्य कहिले हुने छैन। दाउदको सिंहासन र तिनको राज्यमाथि त्यसलाई न्याय गर्न, न्याय र धार्मिकताको साथ स्थापित गर्न, स्थिर गराउन त्यस बेलादेखि सदाको निम्ति उहाँले राज्य गर्नुहुनेछ। सर्वशक्तिमान परमप्रभुको जोशले यो कुरा गर्नेछ। यो भविष्यवाणी अनुसार चाहिँ येशू ख्रीष्टको जन्म हुन्छ र त्यतिखेर भएको केही हामी घटनाहरू अब हामी देखाउनेछौँ।
हे कृपापात्र मरियम, तिमीलाई अभिवादन। म परमेश्वरको दूत गाब्रिएल स्वर्गदूत।
यो कस्तो किसिमको अभिवादन हो?
नडर मरियम, तिमीलाई परमेश्वरले सन्देश पठाउनु भएको छ। अब हेर, तिमीले गर्भधारण गर्नेछौ र एउटा छोरो जन्माउनेछौ र तिमीले उहाँको नाउँ येशू राख्नेछौ। उहाँ महान हुनुहुनेछ र परम प्रधानको पुत्र कहलाइनुहुनेछ र परमप्रभु परमेश्वरले उहाँलाई उहाँको पुर्खा दाउदको सिंहासन दिनुहुनेछ। उहाँले याकूबको वंशमाथि सदा सर्वदै राज्य गर्नुहुनेछ र उहाँको राज्यको अन्त्य हुने छैन।
तर यो कसरी हुन सक्छ? किनकि म एक कन्या हुँ।
पवित्र आत्मा तिमीमा आउनुहुनेछ र सर्वोच्चको शक्तिको छाया तिमीमाथि पर्नेछ। यसकारण जो जन्मनुहुनेछ उहाँ पवित्र अर्थात् परमेश्वरको पुत्र कहलाइनुहुनेछ। हेर, तिम्री नातेदार एलिशिबाले पनि तिनको वृद्धावस्थामा छोरा गर्भधारण गरेकी छिन् र जो बाँझी कहलाएकी थिइन् तिनी अहिले छैटौँ महिनामा छिन्, किनकि परमेश्वरको निम्ति कुनै कुरो असम्भव छैन।
हेर्नुहोस्, म परमप्रभुको दासी, मलाई तपाईँको वचन अनुसार भएको होस्।
सुन सुन सुन, सबैजनाले ध्यान दिएर सुन। सबैजनाले आफ्नो सहरमा गएर आफ्नो नाउँ दर्ता गर्न राजा हेरोदले हुकुम गर्नुभएको छ।
मरियम, किन हामी पनि हाम्रो नाम दर्ता गराउन? तपाईँहरूकोमा कुनै रुम खाली छ होला?
कोठा त खाली छैन।
छ होला, एकपल्ट मजाले हेर्नुहोस् न।
अहिले जनगणनाका कारण सबै बस्तीमा फर्किएका छन्। अहिले हामीसँग तपाईँहरूलाई राख्न सकिने कुनै पनि ठाउँ खाली छैन।
हामी सानो जस्तो भए पनि ठाउँमा हामी बस्न तयार छौँ, एकपल्ट त हेर्नुहोस्।
अब तिमीहरूलाई टाउको लुकाउनै पर्ने भए मैले पहिलेदेखि एउटा गोठ खाली गरेर राखेको छु। सक्छौ भने मिल्छ भने त्यहाँ मिलाएर बस जाऊ।
जाउँ मरियम, बाहिर बस्नु भन्दै कोठेमा बसेको राम्रो।
साथीहरू, आज हामीले
नडराऊ, म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउनेछु जो सबै मानिसको निम्ति हुनेछ। आज दाउदको सहरमा एकजना मुक्तिदाताको जन्म भएको छ, जो ख्रिस्ट प्रभु हुनुहुन्छ। तिमीहरूलाई चिन्ह चाहिँ एकजना बालक लुडमा सुतिरहेको तिमीहरूले भेट्नेछौ।
थियो। हामी बेथलेहेमसम्म जाउँ र त्यहाँ घटेको घटना र परमप्रभुले हामीलाई बताउनु भएको यो कुरालाई गइहेरौँ। ल जाउँ साथीहरू, जाउँ।
अभिवादन। होसिया, राजा हेरोदको सवारी हुँदैछ।
महोदयहरू, अहिलेको राज्यको अवस्था कस्तो छ?
ठिक छ। राजा हेरोद अमर रहो। पूर्वबाट केही ज्योतिषहरू हजुरलाई भेट्न भनी आउनुभएको छ।
बोलाइयोस् भित्र।
राजा हेरोद अमर रहोन्। राजाहरूका राजा भई जन्मनुहुने कहाँ हुनुहुन्छ? किनभने हामीले उहाँको तारा पूर्वमा देख्यौँ र उहाँलाई दण्डवत गर्न भनी हामी आएका छौँ।
म बाहेक अरू को राजा जन्मिएको छ यहाँ? यो को हुनुहुन्छ? शास्त्रीहरूले के भन्दछ? शास्त्रीलाई बोलाऊ।
शास्त्रमा यो कुरालाई यसरी लेखिएको छ।
राजा हेरोद ख्रीष्टको जन्मको विषयमा अगमवक्ताले यसरी लेखेका छन्, ए बेथलेहेम, यहूदा मुलुकको गाउँ, त कुनै किसिमले यहूदाका शासकहरूका बीचमा कुनै भन्दा पनि तुच्छ छैनस्, किनकि तँबाट एकजना शासक निस्किआउनेछ जसले मेरा मानिस इस्राएलको हेरचाह गर्नेछ।
ज्योतिषीहरू बोलाइयोस्। राजाहरूको राजा जन्मिएको हो, जो ख्रीष्ट हुनुहुन्छ, उहाँलाई देख्नुभयो भने म कहाँ खबर गर्नु, त्यसपछि म उहाँलाई दण्डवत गर्नेछु।
ऊ त्यो गोठमा जस्तो छ नि हेर्दाखेरि जाउँ हामी ती गएर त्यो बालकलाई स्वर्गदूतले भने जस्तै गएर हेरौँ, त्यहाँ डुरमा चाहिँ बालक राखे जस्तै छ। साथीहरू जाउँ।
राजाहरूका राजा अनि प्रभुहरूका प्रभु भई जन्मनुहुनेको निम्ति हामी उपहार स्वरूप सोन ल्याएका छौँ।
राजाहरूको राजा, प्रभुहरूका प्रभु भई जन्मनुभएका लागि मैले उपहार स्वरूप धूप ल्याएको छु। राजाहरूको राजा, प्रभुहरूका प्रभु भई जन्मनुको लागि मैले उपहार स्वरूप धूप लिएर आएको छु।
यहाँहरूलाई ड्रामा कस्तो लाग्यो? मलाई त एकदमै एकदमै रमाइलो लाग्यो ड्रामा हेर्दै गर्दाखेरि। अनि सधैँ हामीसँग साधारण रूपमा बोलिराख्नु हुने मान्छे अनि साधारण रूपमा हामीसँग कुराकानी गरिराख्नु मान्छे आज चाहिँ कलाकारको रूपमा अगाडि देख्दै गर्दाखेरि चाहिँ अनि मलाई चाहिँ एकदमै रमाइलो लागिरहेको थियो। अनि तपाईँहरूलाई चाहिँ कस्तो लाग्दैछ? अनि उहाँहरू पक्कै पनि तपाईँहरूसँगै काम गर्ने कतिजना हुनुहुन्छ होइन? अनि एकदमै उहाँहरूलाई कलाकारको रूपमा।
अगाडि यसरी देख्दै गर्दा चाहिँ हामीलाई एकदमै रमाइलो लागेको छ। एकपल्ट हामी सबैजना उहाँहरूको ड्रामाको लागि, उहाँको टिमको लागि, हाम्रो डाइरेक्टर सरको लागि हामी सबैजना ताली बजाइदिनुहोस्। धन्यवाद। अनि हाम्रो अगाडि नै बताउनु भयो, बुझ्नुभयो, धेरै धन्यवाद छ। अब तपाईँको धैर्यतालाई म एकदमै सम्मान गर्छु। अघिदेखि नै तपाईँहरू एकदमै धैर्य भएर सुनिराख्नु भएको छ, एकदमै बसिदिनु भएको छ, धेरै धन्यवाद दिन चाहन्छु। अब हाम्रो कार्यक्रम अब धेरै लामो हुँदैन। अब हामीसँग दुईटा भाग छ। हामी छोटो परमेश्वरको वचन, तपाईँहरूलाई शुभ खबर, सुसमाचार लिएर आउँदै हुनुहुन्छ। अनि नेपाली टिबेटन चर्चको पास्टर अनिल भण्डारीज्यू, अनि अबको आवाज चाहिँ उहाँको हुनेछ। त्यसपछि हामी एउटा डान्स नृत्य हेर्नेछौँ, त्यसपछि हामी केक काटिकन, अनि तपाईँहरूको लागि आज एकदमै मिठो मिठो स्वादिष्ट भोजन बनेको छ। अनि बाहिर हामी बास्को ग्रुप कट त्यहाँनिर छ, अनि हामी त्यहाँ गएर भोजनको आनन्द लिनेछौँ है त। हुन्छ, यो समयमा हाम्रो पास्टरलाई म स्टेजमा निमन्त्रण गर्न चाहन्छु।
जय मसीह अनि नमस्ते यार सबैलाई। Merry Christmas, happy Christmas, hallelujah. मुक्तिदाताको जन्म भएको छ, आमेन। अनि यो चाहिँ क्रिसमसको सन्देश हो, हालेलुया। सर्वप्रथम म यहाँहरू सबैलाई मेरो हृदयदेखि नै धन्यवाद दिन्छु। हाम्रा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी अनि जति पनि आउनुभएको छ, हाम्रो निमन्त्रणलाई स्वीकार गरिकन मेरो व्यक्तिगत तर्फबाट, हाम्रो मण्डलीको तर्फबाट तपाईँहरू सबैलाई एकदमै धन्यवाद छ। तपाईँहरूले हाम्रो निमन्त्रणलाई स्वीकार गरिकन आउनुभयो, हालेलुया। अनि म तपाईँहरूको बिचमा छोटो वचनलाई लिकन आएको छु। अनि धेरै कुरा त तपाईँले नाटकमा हेरिसक्नु भएको छ, त्यसैलाई नै म अलिकता व्याख्या अनि विश्लेषण गर्नेछु। हुन्छ, म तपाईँहरूको बिचमा एउटा वचनको खण्डलाई पाठ गर्न चाहन्छु। लुकाको पुस्तकलाई, लुकाको 2 अध्यायतिर म जान चाहन्छु। तपाईँहरूको बिचमा अलिकता छिटो छिटो जानुपर्ने भयो समयको कमीले गर्दाखेरि। ध्यान दिएर सुन्नुहोस्, धैर्य गर्नुहोस्, एकैछिन म लामो लाने छैन। यहाँनिर लुकाको पुस्तक 2 अध्यायको 1 देखि म तपाईँहरूको बिचमा पाठ गर्न चाहन्छु। यहाँनिर यसरी लेखिएको छ, ध्यान दिएर सुन्नुहोस्। ती दिनमा कैसर अगस्टसले तिनको सारा साम्राज्यमा जनगणना लिनु भन्ने हुकुम जारी गरे। कुरेनियस सिरियाका हाकिम हुँदा यो पहिलो पल्टको जनगणना थियो। सबैजना नाउँ दर्ता गराउन आफ्नो आफ्नो सहर गए। योसेफ पनि गालिलको नासरतबाट यहुदियाको बेथलेहेम भन्ने दाउदको सहरमा गए, किनभने तिनी दाउदका कुटुम्ब र वंशका थिए। नाउँ दर्ता गराउन तिनी आफूसँग मगनी भएकी मरियमलाई साथमा लिएर गए। मरियम गर्भवती थिइन्। तिनीहरू त्यहाँ भएकै बेला मरियमको बालक जन्माउने बेला आयो। तिनले आफ्नो जेठो छोरो जन्माइन् र उहाँलाई लुगाले बेरेर डोडमा राखिन्, किनकि तिनीहरूका निम्ति पौवामा ठाउँ थिएन। त्यही इलाकामा गोठालाहरू थिए जसले चौरमा बसेर राति आफ्नो बगालको रखवाली गर्थे। परमप्रभुका एकजना स्वर्गदूत तिनीहरूकहाँ देखा परे र प्रभुको तेज तिनीहरूका वरिपरि चम्क्यो अनि तिनीहरू सबै डराए। तब स्वर्गदूतले तिनीहरूलाई भने, नडराओ, किनभने हेर, म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूको निम्ति हुनेछ। आज दाउदको सहरमा तिमीहरूका निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ। हालेलुया। साँचो परमेश्वर, सारा ब्रह्माण्डको मालिक येशू ख्रीष्ट मानव भइकन तपाईँ र म मानवलाई प्रेम गर्नुभएको कारणले गर्दा, बचाउन चाहनुभएको कारणले गर्दा, उद्धार गर्न चाहनुभएको कारणले गर्दा उहाँ यो संसारमा मुक्तिदाता भइकन जन्म लिनुभयो, आउनुभयो पृथ्वीमा। अनि स्वर्गदूतले यहाँनिर गोठालालाई त्यही सन्देशलाई घोषणा गरे, म तिमीहरूलाई चाहिँ बडो आनन्दको सुसमाचार सुनाउँछु जो चाहिँ सबै मानिसहरूको निम्ति हुनेछ। स्वर्गदूतले भनेन यो इजरायलको मानिसहरूको निम्ति मात्रै हुनेछ, येशू इजरायलको निम्ति मात्रै जन्मिनु भएको भनेन, तर सबै मानिसहरूको निम्ति हुनेछ। तिमीहरूका निम्ति चाहिँ एकजना मुक्तिदाताको जन्म भएको छ जो चाहिँ ख्रीष्ट प्रभु हुनुहुन्छ भनिकन स्वर्गदूत यहाँनिर गोठालालाई त्यो कुरा घोषणा गरे। अघि तपाईँले नाटकमा देखिसक्नुभयो किन प्रभु येशू ख्रीष्ट मानिस भएर आउनुभयो। हामी आजको साँझ येशू ख्रीष्ट सारा सृष्टिको मालिक, तपाईँ र मलाई बनाउने परमेश्वर, हाम्री आमाको गर्भमा हामीलाई रचिकन पठाउने परमेश्वर मानिस भएर तपाईँ र म मानिसलाई प्रेम गर्नुभएको कारणले गर्दा, बचाउन चाहनुभएको कारणले गर्दा, उद्धार गर्न चाहनुभएको कारणले गर्दा उहाँ आउनुभएको कारणले उहाँको जन्म उत्सव क्रिसमस भनिकन उहाँ जन्मिनु भएको यो समयलाई हामीले यसरी आनन्दको रूपमा मनाइराखेका छौँ। यो चाहिँ सारा सृष्टिको मालिक मानव भएर पृथ्वीमा आउनुभएको दिन हो।
अनि येशू ख्रीष्ट जन्मिनुभन्दा 700 वर्ष, लगभग 700 वर्ष अगाडि नै यशैया भन्ने अगमवक्ताले, अघि तपाईँले नाटकमा सुन्नुभयो, यशैयाको पुस्तक 9 अध्यायको 6 मा परमेश्वरले यशैया भन्ने अगमवक्ताद्वारा अगाडि नै येशू ख्रीष्ट संसारमा आउनुभन्दा लगभग 700 वर्ष अगाडि नै उहाँले यो कुरालाई घोषणा गर्नुभएको थियो। यशैया 9:6 पद तपाईँले यहाँनिर स्क्रिनमा पनि देख्न सक्नुहुन्छ। परमेश्वरले अगाडि नै भन्नुभएको थियो, हाम्रो निम्ति एकजना बालकको जन्म भएको छ, हाम्रो निम्ति एकजना छोरो दिएको छ, शासन उहाँको काँधमा हुनेछ, उहाँ अचम्मका सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तका पिता, शान्तिका राजकुमार कहलाइनु हुनेछ। उहाँ चाहिँ अनन्तको पिता, उहाँ चाहिँ परमेश्वर कहलाइनु हुनेछ भनेर येशू ख्रीष्ट जन्मिनुभन्दा लगभग 700 वर्ष अगाडि नै यशैया भन्ने अगमवक्ताद्वारा परमेश्वरले अगमबाणी दिइसक्नु भएको थियो। यशैयाको पुस्तक 7:14 पनि येशू ख्रीष्ट जन्मिनुभन्दा लगभग 700 वर्ष अगाडि यशैयाले घोषणा गरेको थियो, अगमबाणी गरेको थियो, हेर परमप्रभु आफैले तिमीहरूलाई एउटा चिन्ह दिनुहुनेछ, कन्याले गर्भधारण गर्नेछिन्, तिनले एउटा पुत्र जन्माउनेछिन् अनि उहाँको नाउँ चाहिँ इमानुएल राख्नेछ, जसको अर्थ चाहिँ परमेश्वर हामीहरूसँग। हालेलुया। परमेश्वर येशू ख्रीष्ट पृथ्वीमा मानव भएर आउने कुरा उहाँ जन्मिनुभन्दा 700 वर्ष अगाडि नै अगमबाणी भएको थियो। उहाँको बारेमा भएको अगमबाणी अनुसार उहाँ यो पृथ्वीमा आउनुभयो। हालेलुया। तपाईँ र मलाई प्रेम गर्नुभएको कारणले गर्दा यूहन्ना 3:16 बाइबलले भन्छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र येशू ख्रीष्टलाई यो संसारमा पठाउनु भयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। हालेलुया। परमेश्वरले तपाईँ र मलाई प्रेम गर्नुभएको कारणले गर्दा येशू ख्रीष्टलाई पृथ्वीमा पठाउनु भयो। शब्दमा मात्रै उहाँले तपाईँ र मलाई प्रेम गर्नु भएन, तर स्वयं मानिस भएर आउनुभयो। किनभने उहाँमाथि विश्वास गर्ने भनेको येशूमाथि विश्वास गर्ने चाहिँ कोही पनि नाश नहोस् अरे, तर त्यसले अनन्त जीवन पाओस्। हालेलुया। अनन्त जीवन भनेको कहिले पनि नष्ट नहुने जीवन, कहिले पनि नमर्ने जीवन, परमेश्वरसँग सदा स्वर्गमा बाँचिरहने जीवन दिनलाई प्रभु येशू ख्रीष्ट मुक्तिदाता भइकन यो पृथ्वीमा तपाईँ र म हरेक मानव जातिको निम्ति उहाँ आउनुभयो। हालेलुया। परमेश्वरले, तपाईँको सृष्टिकर्ता परमेश्वरले तपाईँ एक एकलाई प्रेम गर्नुहुन्छ, बचाउन चाहनुहुन्छ, उद्धार गर्न चाहनुहुन्छ। त्यसकारण आजको साँझ यहाँनिर उहाँले ल्याउनु भएको छ। हालेलुया। परमेश्वरको प्रेम अनन्तको छ, साँचो छ। प्रियहरू, हामी विभिन्न सम्बन्धहरूमा छौँ संसारमा, विभिन्न प्रेमको हामीले अनुभव गरिराखेका छौँ। माताको प्रेम, पिताको प्रेम, साथीभाइको प्रेम, श्रीमान श्रीमतीको प्रेम, विभिन्न प्रेम, विभिन्न सम्बन्धहरूमा हामी छौँ। अनि यो प्रेम, यो सम्बन्ध चाहिँ संसारमा शरीरमा बाँचुन्जेलसम्मको लागि मात्रै हो। तर तपाईँ र मलाई बनाउने परमेश्वरको प्रेम चाहिँ संसार छोडेर गइसकेपछि पनि सदाको लागि रहिरहने प्रेम हो, अनन्तको प्रेम हो, कहिल्यै नटुङ्गिने प्रेम हो। हामी उहाँको विद्रोही भएर हिँडिराखेकै बेला आदम अनि हव्वा तपाईँले अघि देख्नुभयो, उनीहरूले परमेश्वरको आज्ञालाई भङ्ग गरिकन उनीहरूले पाप गरे। पापको कारणले गर्दा मानिसको परमेश्वरसँगको सम्बन्ध तोडियो, बिग्रियो, मानिस परमेश्वरबाट अलग भयो, मानिस मर्नुपर्ने भयो, मानिस श्रापमा, बन्धनमा, बिमारमा, मृत्युको डरमा बाँच्न थाल्यो। त्यस कारणले गर्दा परमेश्वरले मानिसलाई त्यो मृत्युको डरबाट, त्यो पापबाट निकाल्नको लागि स्वयं मानिस भएर आउनुभयो परमेश्वर। हालेलुया। बाइबलले भन्छ हामी छोराछोरीहरू, हामी मानिसहरू मासु र रगतको सहभागी भएको हुनाले उहाँले पनि त्यही स्वभाव लिनुभयो, ताकि मृत्युको शक्ति भएकोलाई मृत्युद्वारा नै, अर्थात् दियाबलसलाई, शैतानलाई नष्ट गर्न र आजीवन मृत्युको डरले बन्धनमा परेका हामी मानिसहरूलाई त्यो मृत्युदेखि मुक्त गर्न येशू ख्रीष्ट आउनुभयो भनिकन बाइबलले भन्दछ। हालेलुया। पापको कारणले मर्नुपर्ने भयो। बाइबलले भन्छ पापको ज्याला मृत्यु हो, तर परमेश्वरको सित्तैको वरदान हाम्रा प्रभु येशू ख्रीष्टमा अनन्त जीवन हो भन्दछ। हालेलुया। तपाईँ र मेरो निम्ति आशा छ। पापको ज्याला चाहिँ मृत्यु हो। मृत्यु भनेको तपाईँ र म शरीरमा मात्रै मर्ने कुरा होइन। हाम्रो आत्मा कसैको पनि कहिले पनि मर्दैन। तर बाइबलले जुन आत्माले मोक्ष पाएको हुँदैन, मुक्ति पाएको हुँदैन, जुन आत्मा परमेश्वरबाट अलग हुन्छ, त्यसलाई चाहिँ बाइबलले मृत्यु भन्छ। अनि त्यो मृत्युबाट पार गराइकन अनन्त जीवन दिनको निम्ति प्रभु येशू ख्रीष्ट यो संसारमा आउनुभयो। प्रियहरू, उहाँले तपाईँ र मलाई एक एकलाई प्रेम गर्नुहुन्छ अनि उहाँको प्रेम चाहिँ निस्वार्थको छ। पहिला हामीले उहाँलाई प्रेम गरेनौँ, तर हामीलाई प्रेम गर्नुभएको कारण उहाँ स्वयं मानिस भएर आउनुभयो। किन? किनभने हामी मानिस मासु र रगतको शरीरमा थियौँ। अनि परमेश्वर आत्मा हुनुहुन्छ, हाम्रो बाहिरको आँखाले हामी देख्न सक्दैनौँ। परमेश्वर आत्मा हुनुभएको कारणले उहाँले मानिसलाई बुझाउन सक्नु भएन। जस्तै उदाहरणको लागि यदि तपाईँले कमिलालाई सहयोग गर्न चाहनुभयो भने कमिलासँग बात गर्न चाहनुभयो भने तपाईँ र मेरो भाषा कमिलाले बुझ्दैन। यदि कमिलालाई तपाईँ र म सहयोग गर्न चाहन्छौँ, कमिलासँग हामी बात गर्न चाहन्छौँ भने हामी कमिला नै बन्नुपर्छ। हालेलुया। त्यसरी नै परमेश्वर आत्मा हुनुभएको कारणले गर्दा आत्मामा परमेश्वरले मानिससँग बातचित गर्न सक्नु भएन, परमेश्वरको कुरा मानिसले सुन्न सकेन। स्वयं परमेश्वर त्यस कारणले गर्दा शरीरमा मानिस भएर आउनुभयो। हालेलुया। तपाईँ र म जस्तो माता र पिताको सम्भोगबाट उहाँ जन्मिनु भएन, किनभने बाइबलले भन्छ पहिलो मानिसले पाप गरेको कारणले गर्दा उसबाट जन्मिने सबै मानिसहरू जन्मजातै स्वभावैमा पाप लिकन आए। रिस, लोभ, लालच, ईर्ष्या, डाहा, झै झगडा जन्मजात स्वभावैमा लिकन हामीले आयौँ। त्यो सुरुको पहिलो मानिसले पाप गरेको कारणले गर्दा अनि आदम अनि हव्वाबाट नै सारा पृथ्वीमा भएको मानिसहरू फैलिएको कारणले गर्दा जन्मजातै स्वभावैले हामी पापी जन्म्यौँ। बाइबलले भन्छ संसारमा कोही पनि धर्मी छैन, एकजना पनि छैन, सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन् भन्छ। अनि हो त्यो पाप क्षमा गरिकन हामीलाई मोक्ष दिन, उद्धार दिन चाहिँ येशू ख्रीष्ट शान्तिका राजकुमार भइकन, मुक्तिदाता भइकन जन्मिनु भयो। हालेलुया। यो चाहिँ क्रिसमस हो। हालेलुया। यो चाहिँ क्रिसमसको खुसीको खबर हो। आमेन। तर प्रश्न चाहिँ यो हो, किन हामीले त्यो परमेश्वरको प्रेमलाई चाख्न पाइराखेको छैनौँ? किन त्यो परमेश्वरको प्रेमलाई हामीले अनुभव गर्न पाइराखेको छैनौँ? किनकि हाम्रो पापको कारणले गर्दा हामी परमेश्वरबाट अलग भएका छौँ। तर खुसीको कुरा, हाम्रो पापको मूल्य येशू ख्रीष्टले चुकाइदिइसक्नु भएको छ। आमेन। उहाँ जन्मिनुभन्दा अगाडि नै उहाँको नाउँ येशू राखिनेछ। उहाँले आफ्ना मानिसहरूलाई पापदेखि बचाउनुहुनेछ, उद्धार गर्नुहुनेछ भनेर अगाडि नै घोषणा गरेको थियो। येशू ख्रीष्ट आउनुभन्दा अगाडि नै। येशू ख्रीष्ट तपाईँ र मेरो धर्म परिवर्तन गर्न आउनु भएन, तर येशू ख्रीष्ट तपाईँ र मेरो पाप क्षमा गरिकन हामीलाई अनन्त जीवन दिन आउनुभयो। हाम्रो सृष्टिकर्ता परमेश्वरसँग पापको कारणले बिग्रेको भत्केको सम्बन्ध फेरि जोड्नलाई आउनुभयो। हामी जब मानिस पापमा फस्यो, त्यसपछि मानिसले परमेश्वर कहाँ पुग्ने कोसिस गर्यो। धर्म र कर्महरू बनाइकन, कर्महरू गरेर हुन्छ कि पुण्यहरू गरेर हुन्छ कि के गरेर हुन्छ, मानिसले कोसिस गर्यो, तर भएन। स्वयं परमेश्वर नै मानिस भएर आउनुभयो। अनि उहाँ चाहिँ तपाईँ र म सारा मानव जातिको पापको निम्ति त्यो क्रुसमा बलिदान भइदिनु भयो, रगत बगाइदिनु भयो। किनकि मानव जातिको पाप क्षमा हुनलाई पवित्र रगत बग्नु पर्थ्यो। अनि मानिसहरूले अहिले पनि कोसिस गरिराखेको छ, साँडेको, बोकाको, कुखुराको रगत बगाएर बलि दिएर पाप क्षमा गर्ने कोसिस गरिराखेको छ, नहुने भयो। त्यस कारणले गर्दा येशू ख्रीष्ट तपाईँ र म जस्तो माता र पिताको सम्भोगबाट जन्मिनु भएन। अघि तपाईँले नाटकमा देखिसक्नुभयो, स्वर्गदूतले आएर घोषणा गर्यो, हेर तिमी गर्भधारण हुनेछौ, तिमीले एउटा पुत्र जन्माउनेछौ, उहाँको नाम येशू राखिनेछ, अनि उहाँ चाहिँ परमेश्वरका पुत्र पवित्र कहलाइनुहुनेछ भनेर स्वर्गदूतले भन्दै गर्दा मरियम छक्कै पऱ्यो, किनकि त कुमारी थियो, बच्चा हुनलाई त विवाह हुनु पर्यो, पुरुष र स्त्रीको बिचमा सम्भोग हुनु पर्यो, ऊ त कुमारी थियो, यो कसरी हुन सक्छ, मेरो विवाहै भएको छैन भन्छ उसले। अनि स्वर्गदूतले के भन्यो त्यहाँनिर? परमेश्वरको छाया तिमी माथि पर्नेछ, पवित्र आत्मा तिमीमा आउनुहुनेछ अनि तिमी गर्भधारण हुनेछौ भनेर स्वर्गदूतले घोषणा गर्यो। पवित्र जन्मिँदा नै उहाँ पवित्र जन्मिनु भयो, उहाँको पाप नहुनुभयो, रगत त्यो गलगथाको क्रुसमा, त्यो कलवरीको डाँडाको क्रुसमा उहाँले तपाईँ र मेरो पाप हुनलाई बगाइदिनु भयो। हालेलुया। अब बाइबलले भन्छ, जसले येशू ख्रीष्टलाई प्रभु अनि मुक्तिदाता भनिकन स्वीकार गर्छ, विश्वास गर्छ, त्यसको पाप क्षमा हुन्छ, त्यसले अनन्त जीवन पाउँछ, त्यो परमेश्वरको सन्तान हुन्छ, परमेश्वरसँग त्यसको सम्बन्ध फेरि जोडिन्छ भनिकन बाइबलले भन्दछ। हालेलुया। बाइबलले भन्दैन येशू ख्रीष्टलाई विश्वास ग्रहण गर्नेको धर्म परिवर्तन हुन्छ, त्यसले नयाँ धर्म पाउँछ भन्दैन, तर बाइबलले भन्छ त्यसले अनन्त जीवन पाउँछ, त्यसले पापदेखि मृत्युदेखि छुटकारा पाउँछ। किनभने बाइबलले यो कुरालाई घोषणा गरेको छ, स्वर्ग मुनि मानिसहरूमा हामीले मुक्ति पाउन अर्को कुनै नाउँ दिएको छैन, मात्र येशू नाउँ। बा येशूले भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ, म बाहेक कोही पनि स्वर्गमा पिता कहाँ आउन सक्दैन भनिकन येशूले भन्नुभयो। उहाँ स्वर्गको बाटो हुनुहुन्छ, उहाँ सत्य हुनुहुन्छ, उहाँ जीवित परमेश्वर हुनुहुन्छ। उहाँले मात्रै तपाईँ र मलाई हाम्रो पाप अधर्मदेखि क्षमा गरिकन पखालिकन हामीलाई उद्धार गर्न सक्नुहुन्छ। तपाईँ र मेरो सृष्टिकर्ता परमेश्वरसँग मिलाप गराउन सक्नुहुन्छ। हामी मानिस त्यत्तिकै संसारमा आएका होइनौँ। अघि एउटा गीतमा थियो, खाइसार कि लाइसार, मरेपछि लम्बसार। यदि हामी जन्म्यौँ, हुर्क्यौँ, जागिर गऱ्यौँ, बिहा गऱ्यौँ, बालबच्चा पायौँ, पैसा कमायौँ, मऱ्यौँ, सकियो जीवन, यही हो जीवन होइन। यसको बादमा पनि जीवन छ। हालेलुया। यदि यतिकै जीवन हो भने त जनावर हामी मानिसमा के फरक भयो? उनीहरूले खान्छ, उनीहरूले पनि बच्चा पाउँछ, उनीहरूले पनि परिश्रम गर्छ, के फरक भयो त?
तर परमेश्वरले नै हामी मानिसलाई जनावरभन्दा सबै कुराहरूभन्दा सर्वश्रेष्ठ प्राणी बनाउनु भयो। आमेन। आफ्नै प्रतिरूपमा स्वरूपमा बनाउनु भयो। हालेलुया। हामीभित्र आत्मा हालिदिनु भयो, हामीभित्र जीवन हालिदिनु भयो परमेश्वरले। हालेलुया। अनि हामी चाहिँ परमेश्वरबाट आएका हौँ अनि परमेश्वर चाहनुहुन्छ हामी उहाँका नै स्वर्गमा फर्केर गएको। हामी एक एकलाई परमेश्वरले प्रेम गर्नुहुन्छ अनि उहाँले बाटो हेरिराख्नु भएको छ। मैले सृष्टि गरेको यो छोरा यो छोरी कहिले मतिर फर्केर आउँछ र म अँगालो हालौँ, उसको पाप क्षमा गरेर उसलाई शान्ति दिउँ, जीवन दिउँ, उद्धार दिउँ भनिकन परमेश्वरले कुरिराख्नु भएको छ। तपाईँ र मेरो एक एकको बाटो हेरिराख्नु भएको छ। जब हामी निर्णय गर्छौँ, किनभने परमेश्वरले मानिसलाई रोबोट बनाउनु भएन। अघि नाटक हेर्दै गर्दा तपाईँको मनमा प्रश्न आयो होला, किन परमेश्वरले त्यो असल र खराबको ज्ञान दिने फल खानदेखि रोक्नु भएन? यदि त्यो फल खान रोक्दिएको भए त पापै हुन्थेन, कुरै सकिन्थ्यो, मानिस परमेश्वरबाट अलगै हुन्थेन, मर्नै पर्थेन, परमेश्वरसँगको सम्बन्धै तोडिन्थेन। किन परमेश्वरले रोक्नु भएन? धेरै मानिसले प्रश्न गर्छन्। त्यो चाहिँ किन हो भने परमेश्वरले तपाईँ र मलाई रिमोटबाट चल्ने रोबोट बनाउनु भएन, आफ्नै प्रतिरूपमा स्वरूपमा बनाउनु भयो, आत्मा हालिकन, जीवन हालिकन, असल र खराब छुट्याउन सक्ने बनाइकन, आफ्नो स्वेच्छामा निर्णय गर्न सक्ने बनाइकन परमेश्वरले बनाउनु भएको कारणले गर्दा उहाँले हस्तक्षेप गर्नु भएन। किनकि परमेश्वरले असल र खराबको ज्ञान दिनुभएको थियो मानिसलाई, मानिसलाई जीवन दिनुभएको थियो। अनि उसले स्वेच्छाले निर्णय गर्न सक्थ्यो, परमेश्वरसँग रहिरहने कि परमेश्वरबाट अलग हुने। परमेश्वरले भन्नुहुन्छ मृत्यु र जीवन छ, कुन चाहिँ चुन्छौ चुन, तर म चाहन्छु तिमीले जीवन चुन, म चाहन्छु तिमीले मलाई चुन, म कहाँ आयो भने म तिमीलाई जीवन दिन्छु, छुटकारा दिन्छु, उद्धार दिन्छु भनिकन परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ। हालेलुया। अनि बाइबलले भन्छ मुक्तिको दिन चाहिँ आजै हो। बाइबलले मुक्तिको लागि भोलिको प्रतिज्ञा गरेको छैन, बिस्तारै गरौँला, किनकि हामी मानिसको जीवन थाहा छैन आज हो कि भोलि हो। अनि बाइबलले अर्को कुरा भन्छ, मान्छेले सारा जगत प्राप्त गरेर आफ्नो प्राण आत्मा चाहिँ गुमायो, परमेश्वर अलग भयो भने चाहिँ के फाइदा भयो? घर, गाडी, बङ्गला, नाम दाम, इज्जत सबै कमायो, किनकि यो त संसारमा मात्रै बाँच्ने मात्रै हो। तर हामी हाम्रो आत्मा चाहिँ गुमायौँ, परमेश्वर अलग भयौँ, प्राण चाहिँ गुमायौँ भने के फाइदा भएर भन्छ बाइबलले। किनकि यो कुनै पनि कुराले तपाईँलाई मलाई बचाउन सक्दैन। त्यस कारणले बाइबलले भनेको छ मुक्तिको दिन आज नै हो। जब हामीले निर्णय गर्छौँ येशू साँचो परमेश्वर हुनुहुँदो रहेछ, उहाँ मुक्तिदाता हुनुहुँदो रहेछ, मलाई प्रेम गर्नुभएको कारण मलाई मुक्ति दिन, शान्ति दिन, छुटकारा दिन मेरो सृष्टिकर्ता परमेश्वरसँग मिलाप गर्न आउनु भएको रहेछ, उहाँ हुनुहुँदो रहेछ स्वर्गको बाटो भनिकन हामीले सुन्यौँ। यदि हामीले आजको साँझ निर्णय गऱ्यौँ भने उहाँ कहाँ फर्केर आउने, उहाँले हाम्रा पाप अधर्महरू क्षमा गरिकन हामीलाई अनन्त जीवन दिनुहुनेछ, उहाँको सन्तान बनाउनुहुनेछ। हरेक मानिसहरू यो प्रश्नबाट गइराखेको छ, मलाई कसले बनायो, म किन पृथ्वीमा छु, पृथ्वी छोडिसकेपछि के हुन्छ? हरेक मानिसभित्र यो प्रश्नहरू छ। यो प्रश्नको उत्तर चाहिँ हो परमेश्वरले, येशू ख्रीष्टले तपाईँ र मलाई बनाउनु भयो सधैँभरि उहाँसँग रहनको निम्ति, उहाँको महिमा गर्नको निम्ति, सधैँभरि उहाँसँग बाँचिरहनको निम्ति। पृथ्वी छोडिसकेपछि पनि उहाँसँगै हामी हौँ, सदा उहाँसँग बाँचौँ भनिकन परमेश्वर इच्छा गर्नुहुन्छ। येशूले भन्नुभयो पुनरुत्थान अनि जीवन म नै हुँ, ममाथि विश्वास गर्ने मऱ्यो भने पनि जीवित हुनेछ, जिउने र ममाथि विश्वास गर्ने फेरि कहिले मर्ने छैन भन्नुभयो येशूले। किनभने उहाँ त्यो क्रुसमा टाँगिनुभयो, रगत बगाउनु भयो, मारिनुभयो, गाडिनुभयो, तेस्रो दिन उहाँ जीवित भएर उठ्नुभयो, मृत्युलाई हराइदिनु भयो, उहाँले मृत्युलाई जित्नुभयो। अनि जसले मृत्युलाई जित्यो त्यसले मात्रै तपाईँ मलाई मृत्युदेखि पार गराएर अनन्त जीवन दिन सक्छ। हालेलुया। येशूले त्यही भन्नुभयो, पुनरुत्थान अनि जीवन म नै हो, ममाथि विश्वास गर्ने मऱ्यो भने पनि फेरि जीवित हुनेछ। हालेलुया। बाइबलले भन्छ येशू ख्रीष्टलाई विश्वास ग्रहण गर्नेहरू चिहानमा भए तापनि उहाँ फेरि आउने प्रतिज्ञा गरेर जानुभएको छ। पहिलोचोटि चाहिँ उहाँ हामीलाई मुक्ति दिन हाम्रो पापको निम्ति क्रुसमा टाँगिन रगत बगाउन आउनुभयो, तर उहाँ दोस्रोचोटि फेरि आउँदै हुनुहुन्छ न्याय गर्नलाई, शासन गर्नलाई। उहाँले भन्नुभयो म तिमीहरूको निम्ति स्वर्गमा ठाउँ तयार पार्न गइराखेको छु, ठाउँ तयार भएपछि फेरि म तिमीहरू कहाँ आउनेछु र तिमीहरूलाई म कहाँ लैजानेछु, म जहाँ छु त्यहाँ तिमीहरू हुनेछौ भनेर प्रतिज्ञा गरेर उहाँले तेस्रो दिनमा जीवित भएको उठिकन मृत्युलाई पनि जितिकन उहाँ स्वर्ग उठाइ लगिनु भयो। उहाँ अहिले स्वर्गमा हुनुहुन्छ, फेरि आउँदै हुनुहुन्छ। अनि त्यति बेला चाहिँ उहाँको दोस्रो आगमन हुँदा उहाँलाई विश्वास ग्रहण गर्नेहरू चिहानमा भएका त भए पनि फेरि जीवित भएर उठ्नेछन् भनेको छ। परमेश्वरले महिमित शरीर त्यो बेला दिनुहुनेछ। हालेलुया। हुन्छ, धन्यवाद तपाईँहरू सबैले धैर्य गरिकन सुन्नुभयो।
अनि अन्तिममा म तपाईँहरूलाई यही भन्न चाहन्छु, प्रभु येशू ख्रीष्टले तपाईँहरू एक एकलाई प्रेम गर्नुहुन्छ, जीवन दिन चाहनुहुन्छ, उद्धार दिन चाहनुहुन्छ। तपाईँ थाकिराख्नु भएको होला जीवनमा, हारिराख्नु भएको होला, निराशबाट गइराख्नु भएको होला। येशूले भन्नुभयो, सबै थाकेका र बोझले दबेका हो, म कहाँ हो, म तिमीहरूलाई विश्राम दिनेछु भनिकन येशूले प्रतिज्ञा गर्नुभएको छ। हालेलुया। कुरा हामीले सुनेका छौँ, येशू ख्रीष्ट परमेश्वर मानिस भएर आउनुभएको कुरा, हामीलाई बचाउन, उद्धार गर्न, शान्ति दिन, छुटकारा दिन उहाँ आउनुभएको कुरा हामीले सुनेका छौँ। केही समय हामी प्रार्थना गरौँ। अनि बाइबलले भन्छ, यदि हामीले निर्णय गऱ्यौँ भने अहिले येशू कहाँ आउने, येशूलाई जीवन दिने, हाम्रो उद्धार हुनेछ। हामी परमेश्वरबाट जन्मिनेछौँ, हामी परमेश्वरका सन्तान हुनेछौँ, परमेश्वरसँग सदा बाँचिरहनेछौँ। हालेलुया। अनि बाइबलले भनेको छ त्यो मुक्तिको दिन चाहिँ अहिले हो, आजै हो। हालेलुया। किनभने बाइबलले भन्छ यदि हामीले हाम्रो मुखले येशूलाई प्रभु भनी स्वीकार्यौँ र हाम्रो हृदयमा परमेश्वरले उहाँलाई मरेकोबाट जीवित पार्नुभयो भने विश्वास गर्यौँ भने हाम्रो उद्धार हुनेछ। सजिलो छ उद्धार पाउन, सजिलो छ परमेश्वरसँग जोडिन, किनकि येशूले मूल्य चुकाइदिइसक्नु भएको छ, प्राइस पे गरिसक्नु भएको छ। क्रुसमा रगत बगाइकन, प्राण दिइकन बाइबलले भन्छ उहाँ तपाईँ र मेरो अपराधको निम्ति छेडिनु भयो, हाम्रो निम्ति उहाँ पेलिनु भयो, उहाँले हाम्रो निम्ति दण्ड सहनुभयो। ओ हामीमा शान्ति ल्याउने दण्ड उहाँमा पर्यो, उहाँ छेडिनु भयो, उहाँ हिर्काइनु भयो, उहाँले कोरा सहनुभयो। तपाईँ र मलाई प्रेम गर्नुभएको कारणले बाइबलले भन्छ परमेश्वरले हामीलाई उहाँको प्रेम यसैमा देखाउनु भयो कि हामी पापी छौँ, हाम्रो निम्ति ख्रीष्ट त्यो क्रुसमा मर्नुभयो, उहाँले मूल्य चुकाइदिइसक्नु भएको छ। स्वर्गले तपाईँ र मेरो निम्ति उपहार पठाएको छ पृथ्वीमा, लिने कि नलिने निर्णय तपाईँ र मेरो हातमा छ। यदि हामीले आजको साँझ निर्णय गऱ्यौँ भने हाम्रो जीवन सदाको लागि पवित्र हुनेछ, सदाको लागि चेन्ज हुनेछ, हामी धर्मी हुनेछौँ। ओ येशूको रगतले हाम्रो पाप अधर्महरू धोइनेछ, परमेश्वरको सन्तान हामी हुनेछौँ। उहाँको शान्ति, उहाँको जीवन अहिले राइट now तपाईँ र म भित्र आउँदैछ। यदि हामीले ग्रहण गर्यौँ भने परमेश्वरले तपाईँको हृदयमा बोलिराख्नु भएको छ, तलास गरिराख्नु भएको छ, किनकि उहाँले तपाईँ र मलाई प्रेम गर्नुहुन्छ। Yes Lord, hallelujah. तपाईँको प्रेम अगाप्य छ, पवित्र छ हे परमेश्वर। हालेलुया। तपाईँलाई हामी स्वागत गर्छौँ प्रभु। तपाईँ हाम्रो निम्ति छेडिनु भयो त्यो क्रुसमा। तपाईँले कुनै पाप गर्नुभएको थिएन येशू, तर तपाईँ हाम्रो निम्ति पाप बनिकन त्यो क्रुसमा बलिदान हुनुभयो, रगत बगाउनु भयो प्रभु। तपाईँले हामी बाँच्न सकौँ भनिकन ओ पवित्र त्यो अगापे प्रेमले तपाईँले हामीलाई प्रेम गर्नुहुन्छ परमेश्वर। हालेलुया। धन्यवाद तपाईँको प्रेमको लागि। परमेश्वरको यो प्रेमलाई मैले चाखेको छु, अनुभव गरेको छु। उहाँ साँचो अनि सत्य हुनुहुन्छ। उहाँको उपस्थितिमा मैले यो कुरालाई तपाईँहरूको बिचमा घोषणा गरेको छु, किनकि उहाँको अगाडि, सिंहासन अगाडि एक दिन म खडा हुनुपर्छ। मैले पृथ्वीमा जिएको यो जीवनको एक एक हिसाब मैले मेरो परमेश्वरलाई दिनुपर्छ। म झुट बोल्न सक्दिनँ तपाईँहरूको अगाडि, किनकि मेरो सृष्टिकर्ता परमेश्वरको अगाडि एक दिन म खडा हुनुपर्छ। त्यो दिनमा उहाँले हामी एक एकसँग हिसाब माग्नुहुनेछ। तँलाई मैले पृथ्वीमा पठाएँ मानिस बनाएर, तैँले कस्तो जीवन दिइस्? तैँले के मलाई विश्वास गरिस्? के तैँले मेरो बलिदानमाथि विश्वास गरिस्? परमेश्वरको न्यायको सिंहासन अगाडि हामी एक एक मानिस खडा हुनुपर्छ भन्छ बाइबलले। परमेश्वरको न्यायबाट कोही पनि उम्किन सक्दैन भन्छ बाइबलले। यदि हामी परमेश्वरको न्यायबाट, दण्डबाट उम्किन चाहन्छौँ, उहाँको प्रेमको अनुभव गर्न चाहन्छौँ, उहाँबाटको जीवन उद्धार पाउन चाहन्छौँ भने यो समय तपाईँको लागि हो। हुन्छ, बाँकी समय म हाम्रो कोयर टिमलाई दिँदै तपाईँबाट बिदा हुन चाहन्छु। जय मसीह अनि धन्यवाद तपाईँ सबैजनालाई।
डान्स डाइरेक्टर रेडी नभएको कारणले गर्दाखेरि हामी एउटा भजन गाउनेछौँ, नेपाली ख्रिस्टीय भजन 237, भजन नम्बर 237, लौ सुन साथी सत्यको बाणी यो तिम्रै लागि हो भन्ने हामी गाउनेछौँ।
आशा गर्छु हाम्रो नृत्य, हाम्रो डान्स टोली रेडी हुनुहुन्छ।
अनि खाना खान चाहिँ हामी यता अगाडिको हाम्रो ढोकाबाट, अगाडिको गेटबाट तल जानेछौँ। अनि बास्केटबल कोर्टमा जाने बाटो छ, त्यहाँनिर गेट खुल्ला छ, त्यहाँबाट हामी प्रवेश गर्नेछौँ है त। Pastor Bob, Pastor Niyama, so it's our pleasure. Please cut the cake. Please be fast, everybody is so hungry. They might. ल हुन्छ। हुन्छ, हामी सबैजना मेरी क्रिसमस भन्नेछौँ अनि उहाँले केक काट्नुहुनेछ है त। Merry Christmas! Happy Christmas to you all. परमेश्वरले यहाँहरू सम्पूर्णलाई धेरै धेरै आशिष गर्नुहोस् आजको साँझ। पक्कै पनि तपाईँहरूलाई यहाँबाट चाहिँ तपाईँको हृदयमा शान्ति, आनन्द बोकेर जाँदै हुनुहुन्छ भन्ने म धेरै धेरै आशा गर्दछु। अनि एकदमै रमाइलो यो कार्यक्रममा हाम्रो साथमा आजको साँझ यतिको बजेसम्म तपाईँहरू बसिदिनु भयो। एकदमै एकदमै रेस्पेक्ट, धन्यवाद। अनि हाम्रो अन्तिम प्रार्थना चाहिँ हाम्रो पास्टर बुबाले गरिदिनु हुनेछ।
We are so glad that all of you have come. I hope you've enjoyed the night. The biggest part of this is celebrating Jesus Christ. He loves us and cares for us. God gave his Son for us. And we need to remember that always and give praise to God. Let's pray, and then we'll be going out. We'll go out through the front doors, down the driveway, and into the gate, into the parking lot, and into the basketball court. Father, we do give you thanks. What a night. What a joy it is to just enjoy each other. Enjoy your presence and your fellowship. Father, I pray that you will bless the time that we share together in food, that you will anoint and bless each one of us so that we can be able to be a blessing to others around us. We thank you for the abundance that you have given to us, and we praise in Jesus' name. Amen.